पनि मार्न सक्ने अवस्थामा पुगिसकेका थिए, किनभने केही प्रहरीलाई त टाउको पुरै फोडी नै दिएको छ, उनीहरू पुरै घाइते छन्। खोज तलास गर्दाखेरि बिचरा प्रहरीहरूलाई पनि चाहिँ कुट्ने प्रयास गरिएको छ, मार्ने प्रयास गरिएको छ। तपाईँकै दिने प्रयास गरिरहँदाखेरि त्यही प्रहरीहरूलाई चाहिँ तपाईँहरूले कुट्दै हुनुहुन्छ भने अब भगवान् जानु।
अहिले चाहिँ म यो बाल सुधार गृह जुन विराटनगरमा रहेको छ त्यहाँ चाहिँ झडप भएको छ र अपुष्ट समाचार छ। अहिलेसम्म चाहिँ 3 जना सशस्त्र प्रहरी चाहिँ घाइते भएको भन्ने कुरा छ र बाल सुधार गृहमा अहिले पनि प्रहरी पुग्न सकिरहेको छैन। जुन बाल गृहको छेउसम्म पुगेको छ, कम्पाउन्डभित्र प्रहरीले घेरामा राखिएको छ। यद्यपि अब उनीहरू बसेको स्थानसम्म चाहिँ प्रहरी अहिलेसम्म पुग्न सकेको छैन। प्रहरी देख्ने बित्तिकै उनीहरू हल्ला गर्ने कारणले चाहिँ बाल सुधारमा राखिएका बाल गृहमा रहेकाहरूले हल्ला गर्ने, त्यसै गरी अलिकति उदण्ड स्वभाव देखाउने भएका कारणले पनि प्रहरी चाहिँ त्यहाँसम्म प्रवेश गरिसकेको छैन। र विषय चाहिँ के थियो भने खास गरी अब बालगृहमा रहेका एकजना युवाले चाहिँ खैनी खाएको विषयसँग जोडिएको थियो र खैनी खाएको विषय चाहिँ जोडिरहँदाखेरि प्रहरीले चाहिँ सादा पोसाकमा रहेका प्रहरीले चाहिँ चेक जाँच गर्ने क्रममा त्यहाँबाट चाहिँ विवाद सिर्जना भएको थियो र यो हुल्लुङ्गाको रूप लिएको थियो।
प्रहरीलाई पनि मार्न सक्ने अवस्थामा पुगिसकेका थिए, किनभने केही प्रहरीलाई त टाउको पुरै फोडी नै दिएको छ, उनीहरू पुरै घाइते छन्। यो घटना किन घट्यो? यी बालसुधार गृहका व्यक्तित्वहरूले किन चाहिँ यसरी चाहिँ एक्कासी चाहिँ आए र निरन्तर यसको
र अहिले पनि यो क्षेत्र जुन बालगृह रहेको क्षेत्र चाहिँ अशान्त र उनीहरूले
यो चाहिँ विशेष गरी प्रहरी साथीहरूले चाहिँ अहोरात्र काम भन्नाले केही क्षण बसेको भए तपाईँहरूलाई त
हान्थ्यो।
तोडफोड गर्ने क्रमहरू पनि
हान्थ्यो, मार्थ्यो होला
हजुर,
अगाडि बढेका
उनीहरूले।
अब मार्थ्यो होला नि सर, उनीहरू धेरै हुनुहुन्थ्यो।
छन् र बाल सुधार गृहसँगै रहेको हाताभित्रै
अब हामी यहाँ कर्मचारी भनेको 6 जना छौँ।
तपाईँहरूले दुःख दिनुभएको थियो उहाँहरूलाई?
रहेको प्रदेश समन्वय केन्द्रका झ्यालका ढोका, झ्यालका सिसाहरू, त्यसै गरी
थिएन, यो हाम्रो अफिस भनेको चाहिँ हाम्रो चाहिँ यो बालबालिका खोज तलास समन्वय केन्द्र 104 हाम्रो अफिस छुट्टै हो, उहाँहरूको चाहिँ बाल सुधार केन्द्र चाहिँ।
उहाँहरू एक्कासी आउनुभयो, तर
हजुर, तर उहाँहरूको र हाम्रो अफिस चाहिँ छुट्टै हो।
टेबलहरूमा सुद्धा क्षति पुगेको छ र यहाँ कार्यरत
छुट्टा छुट्टै हो।
हजुर।
कर्मचारीहरू
तपाईँहरूको अफिसमा पनि यसरी चाहिँ
हजुर, आउनुभयो।
पनि रहनु भएको थियो, उहाँहरू
र दर्शक पनि
खास गरी यहाँ क्षति चाहिँ के के पुगेको छ अहिलेसम्म
सुरक्षाका कारण
यहाँको झ्यालको
हेर्दा?
चिन्तित रहनु भएको थियो र अहिले पनि लगभग एक
सिसा गएको छ सर यहाँ चाहिँ।
जस्तै अब कुन परिस्थितिमा रहनु भइरहेको थियो तपाईँहरू र उहाँहरूको आगमन एक्कासी भयो कि वा तपाईँहरूलाई पूर्व तयारी केही जानकारी भयो?
घन्टाको समय अवधि भन्न लाग्यो, अहिले पनि शान्तिपूर्ण अवस्थामा छ, सामान्य अवस्थामा चाहिँ स्थिति फर्किसकेको अवस्था छैन र यहाँ प्रमुख जिल्ला अधिकारी त्यसै गरी सुरक्षा निकायका प्रमुखहरू को उपस्थिति भइसकेको छ।
यो चाहिँ कस्तो भयो भने हामी चाहिँ यहाँ काम गरिरहेको थियौँ, उहाँहरूले उहाँ आन्दोलन गर्नुभयो। अनि उहाँहरूले आन्दोलन गर्न थालेपछि चाहिँ उताको कर्मचारीहरू पनि भाग्न अब ज्यान बचाउनको लागि यता आउनुभयो। यता आइसकेपछि उहाँहरू 60-70 जना चाहिँ यता आउनुभयो।
यद्यपि उनीहरूले प्रहरी प्रशासन देख्ने बित्तिकै हल्ला गर्ने भएका कारणले बाल सुधार गृह नजिक
अनि यता आउँदाखेरि अब हामी पनि ढुङ्गा हान्न थालेपछि हामी भागेको।
हजुरको शुभ नाम चाहिँ?
हाताभित्र प्रहरी प्रवेश गरे पनि उनीहरू भएको ठाउँसम्म स्थानसम्म चाहिँ प्रहरी पुग्न
मेरो नाम प्रहरी जवान सविता थापा।
हस्, ठिक।
हस्।
सकेको छैन। मैले यो ताजा यहाँको बाल सुधार गृहको ताजा अवस्थाका बारेमा तपाईँहरूलाई अपडेट गराएको छु। अब पनि फेरि फेरि पनि तपाईँहरूलाई यस्तै खालका अपडेटहरू जारी राख्नेछु।
तपाईँलाई यो दृश्य देखाउन चाहन्छु। यहाँ पत्रकार साथीहरू सबैजना यसको रिपोर्टिङ गर्नलाई एकदमै जोखिम तरिकाले चाहिँ यहाँ चाहिँ रिपोर्टिङ गर्न चाहिँ यहाँ चाहिँ हामीले यो देखाइरहँदाखेरि रिपोर्टिङमा हुनुहुन्छ ध्रुव भट्टराई।
देख्न सकिन्छ जुन यो चाहिँ बालबालिका खोज तलास प्रदेश समन्वय केन्द्र 104 को यो कार्यालय रहेको थियो, जुन चाहिँ बाल सुधार गृहको हाताभित्रै रहेको थियो।
म ध्रुवजीसँग पनि म सामान्य कुराकानी गर्न चाहेँ। तपाईँले यो अर्को दृश्यहरू देखाउन चाहन्छु। यो एकदमै डरलाग्दो अवस्थामा यहाँ चाहिँ यहाँका कर्मचारीहरू, प्रहरी साथीहरू काम गर्दै गरेको अवस्थाहरू छ।
यहाँ यो भित्र चाहिँ बाल सुधार गृहका युवाहरू अथवा बन्दीहरूले चाहिँ आएर यहाँका झ्यालहरू तोडफोड गरेका छन् र यत्रतत्र रूपमा सिसाहरू फोडिएका छन् झ्यालका। त्यसै गरी टेबलहरूमा पनि केही क्षति पुगेका छन्। यहाँ कार्यरत प्रहरी जुन कर्मचारीहरू रहनु भएको थियो उहाँहरूलाई पनि ज्यान जोगाउनका लागि निकै हम्मे हम्मे परेको थियो र यस्तो स्थिति छ अहिले यो बाल सुधार गृहभित्र चौतर्फी रूपमा चारैतिर चाहिँ घेराबन्दी प्रहरीले गरिरहेको अवस्था छ, देखाइरहेको छ यो दृश्यमा प्रष्टसँग देखिरहेको छ। र यहाँको स्थिति अहिले पनि सामान्यकरण हुन सकेको छैन। लगभग 1.5 घन्टाको समय अवधि भइसकेको छ र अपुष्ट समाचार चाहिँ अहिलेसम्म 3 जना चाहिँ सशस्त्र प्रहरी घाइते भएको भन्ने कुरा आएको छ। यद्यपि अब यहाँ सिडिओ जो सिडिओ रहनु भएको छ, सिडिओ अथवा प्रहरी प्रमुखले पनि त्यहाँभित्रको अवस्थालाई चाहिँ सामान्यकरण गर्नेतर्फ चाहिँ अगाडि बढाउने क्रममा भएका कारणले उहाँहरूले पनि अहिले त्यो तथ्याङ्कहरू लिने कार्य अगाडि भइरहेको भनेर जानकारी गराउनु भएको छ।
यहाँ पुरै फुट्दा फुट्दै फुटेको।
र जुन घाइते भनेको सशस्त्र प्रहरीको जो हुनुहुन्थ्यो उहाँ।